भावी अर्थात् भावीले भाग्यले लेखेको भाग्य परिमार्जित गर्न सक्छ, किनकि यो अत्याधिक बलवान छ।
हजुर।
मनुष्य योभन्दा पनि बलवान प्रारब्ध छ। त्यसैले प्रारब्ध सञ्चित कर्ममा बनेको प्रारब्धबाट नै भाग्य बन्छ। त्यसैले दुःख सुखको निवारण अथवा सृष्टि हुन्छ।
सञ्चित कर्म प्रारब्ध पनि कतिपय शब्दहरू हामीलाई बुझ्न कठिन पनि हुनसक्छ कतिपय साधारण भक्तजनहरूलाई। सञ्चित कर्म भन्नाले र प्रारब्ध भन्नाले पनि के, यसलाई सरल भाषामा कसरी बुझ्न सकिन्छ?
कपी खाली छ।
हजुर।
ठुलो एउटा घर छ भनिदिनुहोस्, यो एउटा घर छ,
हजुर। हजुर। हजुर।
यहाँ एउटा मान्छे बस्यो, यसले गरेको दिनभरिको कर्म दर्ता भयो मान्यो होइन, यो ब्रह्माण्ड भयो, पृथ्वी भयो, दर्ता हुन्छ।
हजुर। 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 हजुर।
आज तपाईँले के गर्नुभयो, के खानुभयो, दर्ता हुन्छ।
हजुर।
त्यसलाई मनोकर्म भन्छ।
यो दर्ता कसरी गर्छ, कहाँ हुन्छ?
अब दर्ता कहाँ हुन्छ भने सजिलो हिसाबमा तिम्रो चित्रा नाडीमा हुन्छ।
चित्रमा।
चित्रा नाडीको पोइन्ट म तपाईँकै हातमा दिन्छु, यो पोइन्ट हो, यहाँ
हजुर। हजुर। यहाँ दर्ता हुन्छ, यहाँ दर्ता हुन्छ।
तर कसरी दर्ता हुन्छ? हो, चित्रा नाडीमा तपाईँ हामीले गरेको मनहिष्ट कर्म, हामीले गरेको दैनिक कर्म हुन्छ।
हजुर।
त्यो कर्म जति पुरानो भयो त्यसरी त्यो सञ्चित कर्म हुन्छ। सञ्चित कर्म जति पुरानो भयो संस्कार हुन्छ। संस्कार जति पुरानो बलियो भयो प्रारब्ध बन्छ। अनि प्रारब्धपछि अर्को जन्म त्यही प्रारब्धको आधारमा भाग्य लेखिन्छ।
प्रारब्ध भनेको पहिले गरिएका कर्महरू, सोचिएका विचारहरू को रेकर्ड भनेर बुझ्नु पर्यो।
हो, त्यसैको पहिला मनोकर्म हुन्छ।
सञ्चित कर्म, प्रारब्ध कर्म त्यस अनुसार।
मनोकर्म मनोकर्म मनुष्यले गरेको कर्म, त्यो कर्म बित्दै गएर सञ्चित कर्म, सञ्चित कर्मपछि अनि आयो संस्कार, संस्कारपछि बन्यो प्रारब्ध, प्रारब्धपछि लेखिन्छ भाग्य।
हजुर। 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 यसलाई अझै सरल भाषामा बुझाउने कोसिस गरौँ। पहिलो के भन्छ?
मनोकर्म,
मनोकर्म, मनबाट उब्जिएको भाव, होइन त?
कर्म, हजुर।
के विचार निस्क्यो?
जस्तै मनोकर्म भने तिमीले गरेको दिनभरिको कर्म सोचाइ बुझाइ, त्यो मनोकर्म।
हजुर हजुर, मनकर्म। हजुर। त्यस दोस्रोमा सञ्चित कर्म।
सञ्चित कर्म, सञ्चित कर्म त्यही कर्महरू हामीले आज गऱ्यौँ, भोलि गऱ्यौँ, पर्सि गऱ्यौँ, सञ्चय भयो नि त।
ए त्यो कर्म जुन हामी मनले सोचेर गर्ने कार्यमा उतार्छौँ, व्यवहारमा उतार्छौँ।
जस्तै मानौँ मसँग अहिले 20 लाख रुपियाँ छ, मैले ब्याङ्कमा राखेँ, ब्याज बढ्दै गयो, मैले मुद्दतीमा राखेको थिएँ, 7 वर्षपछि निकालेँ, 40 लाख भयो होइन।
हजुर। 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 हजुर।
त्यस्तै मैले आज चाहिँ एकजनालाई मान्छे मारेँ, फेरि जेलमा गएँ, पुलिसलाई धम्काएँ, त्यसो प्रचण्ड मेरो नजिकको मान्छे थियो उदाहरणको लागि, ए सर मलाई निकालिदिनै पर्यो भने, अनि उसले ठ्याक्क पावरलाई निकालिदियो, फेरि ब्याज बढ्यो, अनि फेरि पावर र शक्ति र कुर्सीको सत्ताको मोहमा फेरि अर्को गिने, फेरि जेलभित्र छिरेँ, फेरि नेताजीको पार लगाए निस्केँ, गर्दै गर्दै गएपछि कर्म भयो।
हजुर। हजुर।
त्यहाँ कस्तो कुरा सञ्चय भयो? पाप कर्म सञ्चय,
पाप कर्म सञ्चय भयो। एउटा सुरुवात भयो, त्यहाँबाट बानी पर्यो, नियमित रूपमा त्यही कर्म हुँदै गयो भने सञ्चित कर्म त्यसरी भयो।
सञ्चित कर्म त्यसरी भयो। अब सञ्चित कर्मले के बनाउँछ, के तय गर्छ भने संस्कार।
संस्कार,
आज गरेको कर्म त भोलिको संस्कार तय गर्ने बानी
संस्कार बानी पर्ने भयो, त्यो नित्य नियमित हुने भयो। हजुर।
नियमित भयो। यो जन्म मात्र जन्म जन्म हुने भयो, जन्म जन्म हुने भयो त्यो संस्कार
त्यो संस्कार बन्यो। त्यही त्यसो भए जन्मजात मान्छेहरूको स्वभाव हुन्छ नि, जुम्ल्या जन्मेको हुन्छ, बाबुमा सत्य हुन्छ, तर बदमास जन्मेको हुन्छ।
हो।
त्यो चाहिँ उसको जन्मको सञ्चित कर्मको संस्कार चाहिँ आएको उसलाई
कर्मको संस्कार हो। जस्तै त्यो संस्कारबाट के गर्छ, प्रारब्ध भयो। अनि प्रारब्ध र भाग्यमा फरक के छ भने प्रारब्धले निर्धारित गरे हुन्छ यो यसरी प्ले गर्ने, भाग्य किन राखियो त्यसको नाम पछि भने भावीले छैटौँ दिनको दिनमा यहाँ ल्याएर टाँस्दिनु भाग्य।
प्रारब्ध।
यो जन्ममा उसले के के भोग्नुपर्ने, के के गर्नुपर्ने निर्धारित त्यो प्रोग्राम जुन कार्यक्रम चाहिँ भाग्य भयो र त्यसलाई तय गर्ने चाहिँ प्रारब्ध।
त्यो प्रारब्ध भयो।
भनेपछि हामीले बुझ्दै जाँदाखेरि हामीले नै बनाएका रहेछौँ होइन त यी।
भाग्य देवताले लेखिदिएको कि कस्तो दैव रहेछ नि, कस्तो भाग्य लेखिदियो। मैले पनि केही दिन अगाडि के कस्तो गीत बनाएको थिएँ थाहा छ? म थोरै टुक्का गाउँछु। हे दैव हे दैव लागेन कि लाज, तँलाई किन आज मलाई पीडा हुँदा म धर्के रुँदा भन्ने गीत बनाएँ। आज मैले ती सब ब्रह्मज्ञान प्राप्त गरेँ, त्यो गीत मलाई फोकट लाग्यो। जाऊ मरु त दैवलाई किन लाज लाग्यो? बुझ्ने हो भने एउटा व्यक्ति म पीडामा छटपटेको त दैवलाई, देवतालाई, ईश्वरलाई लाज लाग्नुको कारण के त? लाज त मलाई लाग्नुपर्ने हो, विगतमा गरेको पाप सम्झेर हो। मैले पहिला त्यो बुझ्थेँ, के लाग्थ्यो भने मेरो पनि जिन्दगीमा नबुझ्दाखेरि ओहो मलाई मात्र यस्तो सोच्थेँ कि मैले म मात्रै हो संसारको दुखी अभागी, जे जे भने पनि म नै हो। किनकि त्यो सोच्नु स्वाभाविक थियो। किनभने साथीहरू पनि मजाले पढ्न गएका छन्, कम्प्युटर सिकेका छन्। अनि त्यो बेलामा चोट कस्तो थियो नि, म कम्प्युटर सिक्न कम्प्युटरको ट्रेनिङ खोजेको थियो, सिक्न अरे कम्प्युटर प्रशिक्षणलाई फोन गरेको त एसएलसी पास गरेको छ तर कम्प्युटर सिकाउँदैन भने त्यो 4मा 4 चोटि फेल भएको पीडा, त्यो देउता चढेर यता पनि खान नआउने उता पनि खान नआउनेको पीडामा परेर लेखेको गीत थियो त्यो। मैले त्यो गीत चाहिँ लगभग शब्द डिलिट गरेँ, तर एक दुईवटा वाक्य अझै पनि याद आउँछ। मैले कुनै जन्ममा कुनै समयमा लेखेको थिएँ भन्नु खोजेको कि मैले अब त्यहाँ पुग्दैछु कि मैले उदाहरण दिएँ, पहिला म पनि त्यस्तै सोच्थेँ कि भाग्य देवताले लेखिदिने हो, मैले होइन।
जे होस् हजुरले उदाहरण दिनुभएको भए पनि
देवताले जे लेख्थ्यो त्यो मैले भोग्ने भन्ने बुझ्थेँ, तर होइन, मेरो भाग्य म आफै बनाउने, म हिँड्ने बाटो म आफैले खनेको हो कि अरूले खनिदिएको बाटोमा हिँडेको छैन। हो, तपाईँले पनि हिँड्ने बाटो आफै खन्नु भएको छ, त्यो बाटोमा हिँड्नुहुन्छ।
हजुर। अब हामीले प्रारब्ध के हो पनि बुझ्यौँ, प्रारब्ध कसरी बन्छ पनि थाहा पायौँ र प्रारब्धले भाग्य बन्छ भन्ने कुरा पनि थाहा पायौँ र भाग्य आफैले लेखेको रहेछ भन्ने कुरा पनि हामीले बुझ्यौँ। र प्रतिनिधि मात्रै कार्य गर्ने मात्रै उहाँहरू हुनुहुँदो रहेछ होइन, जो भगवान भनौँ होइन, भगवान्ले खटाउनु भएका व्यक्तिहरू। तर चित्रगुप्तले भाग्य लेखे पनि त्यो भाग्य लेख्ने के के लेख्ने भनेर निर्धारित गरेर त हामीले नै रहेछौँ होइन।
होइन, चित्रगुप्तको काम भनेको चित्रगुप्तलाई बुझ्ने तरिका छ। चित्रगुप्त एउटा यहाँ पनि छ, त्यो चित्र नाडीलाई पनि छ।
हजुर
त्यो चित्र नाडीको आधारमा हामीले पनि ब्रह्माण्डको प्रधानमन्त्रीको नाम चित्रगुप्त राखिएको पदावि हो।
हजुर।
त्यो पद हो। त्यो पदमा बस्ने मर्यादित व्यक्तिले पनि भाग्य लेख्छ अथवा भाग्य निर्धारित गर्छ, तर कस्तो निर्धारित गर्छ? तपाईँले खनेको बाटोलाई स्वीकृत दिन्छ, बास त्यति हो, अस्वीकृत गर्न सक्दैन।
अब यो त रह्यो यसको एउटा सामान्य जिज्ञासा, तर मेन जटिल जिज्ञासा के छ भने के लेखेको कुराहरू मेटाउन सकिन्छ त या परिवर्तन गर्न सकिन्छ त? प्रारब्धको जुन संस्कार छ, भाग्य छ, त्यो लेखेको कुरालाई के सम्भव छ हामीले केही परिवर्तन गर्न सक्छौँ? के हजुर, कसरी सक्छौँ?
सक्छौँ, सम्भव छ।
हजुर
अन्त कसरी त मसँग पहिला ट्रेनिङ लिनु पऱ्यो नि। साधना गरेर कटाउन सकिन्छ, तर साधना गर्दैमा कट्दैन। कटाउन सकिन्छ तर गर्दैमा कट्दैन।
हजुर
कटाउन चाहिँ सकिन्छ,
हजुर। साधना गरेर कटिन्छ भन्ने कुरा मोटामोटी हामीले बुझ्न सक्छौँ होइन, सकिन्छ,
कटाउन सकिन्छ, कटिन्छ होइन कि कट्छ होइन, कटाउन सकिन्छ।
कटाउन सकिन्छ। र
कसको कस्ता कस्ता व्यक्तिको कटाउने, कस्तो व्यक्तिले कस्तो स्थितिमा कटाउन सक्छ भन्ने कुरा हुन्छ।
हजुर
यहाँ आज भर्खर भोलि लाइन लाग्छ, लाइन लाग्न सक्ला, त्यो लाइन लाग्न सकेको कट्दैन।
हजुर।
कस्तो व्यक्तिले कट्ने के गर्ने त्यो चाहिँ लाइफमा भन्न मिल्दैन। त्यो ब्रह्माण्डको एउटा संविधानले दिएको, विधानले दिएको नीति हुन्छ, त्यो नीतिभन्दा 1% पनि चल्न सकिँदैन।
प्रयास गर्यो भने जसलाई पनि सम्भव चाहिँ छ यसो भन्न मिल्छ?
होइन, म त प्रयास गर्यो भने सम्भव छ भन्दा पहिला प्रयास गर्न सक्छ कि सक्दैन भन्ने कुरा आयो।
हजुर
त्यसैले प्रयास गर्यो भने म झुटो हात देखाउँदिनँ, तर गरिहेर असम्भव केही पनि छैन।
हजुर। भनेपछि मैले साधकहरूमा देख्दाखेरि साधकले झन् संस्कार थुपरेर गएको पनि देखेको छु। त्यही भन्न खोज्नु हजुरले कसैबाट कसैको चाहिँ सम्भव नहुन पनि सक्छ भन्नु खोज्नु त्यही नै हो।
एकदम म यहाँ के साधकलाई राखिरहेको छु, साधकको संस्कार घट्ला भनेको आज न भोलि बढेकै देखिरहेको छ। केही व्यक्तित्वहरू हुनुहुन्छ, नाम दिनु हुँदैन, गोपनीयताको पनि हक हुन्छ। केही व्यक्तिहरूको संस्कार बढिरहेको देख्छु।
हजुर
मैले विगतमा सिकाएका साधकहरू हुनुहुन्थ्यो, यस्तै साधिका हुनुहुन्थ्यो नेपालगञ्जको। आज मलाई ठ्याक्कै उहाँको याद आयो। उहाँ यति कञ्चन कि उहाँले ज्योति देखा, हृदय कमलको जुन मैले यहाँ देखाएको ज्योति नाचेको छ नि, त्यस्तो देखा साधिका, तर एउटै संस्कारले उहाँ भड्किनु।
हजुर हजुर
त्यो कुन जन्मको, 7 जन्मको अगाडिको कि 3 जन्मको म जान्दिनँ, एउटै संस्कारले उहाँ भड्किनु भयो। यसरी भड्किनु भयो कि यसरी भड्किनु भयो कि उहाँ मेरो शिष्य, मेरी चेली, आखिरमा मेरो महान शत्रु भएर भड्किनु भयो। त्यो जिन्दगी नै उहाँको डामाडोल छ। तर पनि मैले उहाँलाई यस लाइफबाट चाहिँ एकदम सम्झिरहेको, यो लाइफबाट चाहिँ हरेक समयमा चाहिँ सम्झिरहेको हुन्छु, किनकि त्यो व्यक्तिको फेरि निश्चित समयपछि फेरि मिलाउनु हुन्छ, फेरि त्यो जब चल्छ भन्ने विश्वास पनि मैले लिएको छु। त्यस्तो व्यक्तिहरू हुन्थ्यो कि जसले अनुहार हेरेपछि अरूको 3 जन्म भन्न सक्ने खालको सिद्ध साधिका, त्यति ज्ञान।
हजुर। त्यति सिद्धि, त्यति ज्ञान, त्यति प्राप्त
तर उहाँ एउटा दुइटा एउटै संस्कारले भड्किनु हो, त यसरी भड्किनु हो कि त्यो जिन्दगीमा त्यो कसैले नसोचेको तरिकाले भड्किनु हो। अर्थात् साधक संस्कार यस्तो हुन्छ कि एउटा दुइटा संस्कार यस्तो जड हुन्छ कि त्यो चाहेर पनि सिद्ध पुरुषले पनि बगार्न सक्दैन।
भनेको त्यो प्रारब्धकै संस्कार
त्यो प्रारब्धभन्दा पनि कल्प कल्पबाट बनेको हुन्छ कि प्रारब्धभन्दा धेरै माथिको हुन्छ त्यो।
भनेपछि जति धेरै पुरानो भयो, जति युगदेखि जति कल्पदेखि उसको संस्कार, त्यो प्रारब्ध जो गलत खराब संस्कार, खराब प्रारब्ध छ उसको, त्यो चाहिँ पगाल्न अर्थात् त्यसलाई हटाउन चाहिँ त्यति नै बढी कठिन हुन्छ।
हो, उति नै कठिन हुन्छ। तर पनि म तपाईँलाई धेरै कुरा सस्पेन्ड है, एउटा कुरा चाहिँ के भन्नु, संस्कार कटोस् नकटोस् जिन्दगीमा चाहिँ एकचोटि कृष्णजीको नाम कलेको सम्झिनुहोस्, केही होला, केही होला होइन, हुन्छ नै, ग्यारेन्टी दिन्छु। तर तपाईँले त्यो चाहिँ निस्वार्थ भएर जप्नु चाहिँ भयो।
यहाँ कुरो आयो, समस्या छ, समाधानको बाटो उपाय लगाउनु छ, तर हामीले चाहिँ निस्वार्थ भन्नाले इच्छा यस्तो होस् भन्ने चाहना कामना नराखिकन गर्नु पर्यो।
जब शून्यमा पुग्नु छ, शून्यता भएर भगवान्को नाम जप्न सक्नु
भनेपछि यहाँनिर चाहिँ धेरै साधकहरूलाई कठिनाइ आएको मैले देखेको छु कि वास्तवमा परेको दुःख समस्या कठिनाइ त कामना त हुन्छ, यो ठिक होस्, राम्रो होस्, यसको सुधार होस् भन्ने त हुन्छ।
हो।
अब अलिकति यो कठिनाइलाई चाहिँ कसरी सहज गर्नु
कुनै विकल्पै छैन, कठिनाइलाई त आफूले सक्नु।
भनेपछि हामीले यो बुझ्नु पर्यो कि साधकले, भक्तजनहरूले मेरो हो प्रारब्धको संस्कारको कारणले मैले आज यो दुःख भोग्नु परेको, यो समस्या, यो रोग, यो अवरोध, यो सबै कुराहरू झेल्नु परेको भन्ने स्वीकार्नु पर्यो, होइन त?
एउटा साधक हुनुहुन्थ्यो, केही समय अगाडि मेरो आश्रममा पनि बस्नु भएको थियो।
हजुर हजुर
अनि उहाँलाई मैले के भन्थेँ भने उहाँ काम गर्न एकदम राजी, खाना पकाउन पनि राजी, पऱ्यो भने खुट्टा मिच्दिन पनि राजी, एउटै काम नगर्ने जब अनि जब गर्नु पऱ्यो भने यसरी गर्ने।
हजुर
अनि के नियम लगाइदिएन, 16 माला नजपिकन पानी पनि खानु दिँदैन नियम लगाएँ उसको लागि मात्रै।
हजुर हजुर
पानी खाना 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 गर्नुले पनि गर्ला भने एक दुई दिन त गर्नु, पछि के भन्दा गुरुदेव मेरो संस्कारले मलाई जब गर्न दिँदैन, म के गर्नु? त्यो अब दिँदैन त बलजसी गर न,
हो
दिँदैन मलाई थाहा छैन, थाहा छ मलाई।
हजुर
संस्कारले यस्तो हुन्छ कि त्यो प्रारब्धको सञ्चित कर्मको संस्कार तिमीलाई जब गर्नै दिँदैन, अघि बढ्नै दिँदैन।
यस्तो हुन्छ कि जब अब जप गर्दाखेरि निन्द्रा लाग्छ, उठ्न मन लाग्दैन, टाउको झ्याप्प झ्याप्प समाउँछ, घाँटी न्याक्छ, अनि त्यो ढाड कमर दुख्छ, कहिले माथिल्लो पेट, कहिले तल्लो पेट, कहिले छाती, कहिले पैताला, कहिले कहाँ कहिले कहाँ, सिल्का हान्ने, दुख्ने, सब गर्छ। संस्कारले नै गर्ने हो, जन्म जन्मको संस्कार हो त्यो हो। त्यसलाई पनि बल जसी जप, मालामा सक्दैन त मुखले जप, तर जप्न चाहिँ जप।
मोटामोटी हामीले थाहा पायौँ कि कुनै पनि जप साधनाबाट हाम्रो संस्कार क्षय गर्न, मतलब हाम्रा प्रारब्धका खराब संस्कारहरूलाई हटाउन सकिन्छ भन्ने कुरा बुझ्यो। र हामीले यसको लागि निकै कठिन कठिन अवरोधहरू पार गर्नुपर्ने, साधना गर्दाखेरि निकै कठिनाइहरू आउने ती प्रारब्ध संस्कारहरूले गर्दाखेरि हामीलाई चाहिँ जप्न नदिने, ध्यान गर्न नदिने।
कृष्णको मन्त्र जप्दा पनि मलाई निकै गाह्रो भयो, केही समय यति गाह्रो भयो, यति गाह्रो भयो, यति गाह्रो भयो, यति गाह्रो भयो। जब जप्दै गएँ बिस्तारै म उठ्न सक्ने भएँ, बन्द भएका मेरा आँखाहरू हेर्न नमिलेका आँखाहरू खुल्दै गए। अनि बिस्तारै मलाई हरेक कीर्तन गाउने आदेश आयो। बिहिबार बिहिबार कीर्तन गाउँदा मलाई यति सजिलो भयो, कृष्ण नामले नै मलाई आज यतिसम्म पुर्याएको हो भनेर उनले जुन दिन भन्यो, म यस्तो प्रभावित भएँ कि ए म पछि त कोही न कोही रहेछ कृष्ण नाममा विश्वास गर्ने, कोही न कोही रहेछ कृष्ण नामबाटै पार पाएको कोही न कोही व्यक्ति रहेछ भन्ने कुरा जबकि उहाँले कति दुःख सहनु होला। जब त्यो बेला मैले भेट्दा उहाँ ठुलै बिमारीमा हुनुहुन्थ्यो, त्यो ठुलै बिमारी पनि हुनुहुन्थ्यो, त्यतिको पनि कृष्ण नामले बल्ल बल्ल भएको भनेपछि उहाँ आजभन्दा कृष्ण नाम जप्नुभन्दा अगाडि कति बिमारी हुन्थ्यो होला, कति घन्टा ढल्नुहुन्थ्यो होला, आँखा बन्द हुँदा कसरी खाना बनाउनु होला, कसरी के गर्नु म जान्दिनँ। तर जब उहाँले म उठेको हो भन्दा मलाई भेट्नु भएको थियो, त्यो उठेको हो भन्दा भेट्दा पनि उहाँको स्थिति कस्तो थियो भने उहाँ सबैले उठ्न नसक्ने, जपमा सँगै बस्न नसक्ने, एकदम त तपाईँको यो भाग चाहिँ एकदम न्याक्ने कि। अनि त्यो यस्तो संस्कार अनि यसको रिसर्च गर्दाखेरि 3 जन्म अगाडिको एउटा गहिरो संस्कारले ठोकेको रहेछ। भनेपछि त हामीले के बुझ्नु पऱ्यो भने यो युगमा त कृष्ण बाहेक अर्को विकल्प होइन। त दुई दुईवटा घटना भयो, मेरो मात्रै होइन।
भनेपछि हामीले संस्कार घटाउनुको लागि जप, कीर्तन, कृष्ण नामको जप र कीर्तन चाहिँ अत्यन्तै प्रभावकारी रहेछ भन्ने कुरा धेरै साधकहरूबाट प्रमाणित भएको छ।
त्यो एकदम एकदम प्रभावकारी छ कि भगवान् शिवजीले नै एकदम प्रमाण दिनुभएको छ। देवी पार्वती यसरी हेर्नुहुन्छ, यसरी ब्रह्मवैवर्त स्तोत्र उपनिषद सुनाउँदा देवी अब त्यो झस्किनुहुन्छ, मैले भिजेल हेरेको छु द्वापरयुगको अन्त्य अन्त्यमा भारतसँग कलियुगमा तिमीले के गर्नुपर्छ थाहा छ? के स्वामीजी मलाई खुसी बनाउँछ दिनको 32 पाल हरे कृष्ण नाम जप, नत्रमा तिमीसित कहिल्यै पनि खुसी हुँदिन। पार्वती किन प्रभु कृष्ण नाममा के छ जादु कलियुग भन्दा यो कलियुग पापको युग, कृष्ण भने कली आदि कृष्ण भन्ने शब्दबाट बनेको हुनाले कृष्ण भएको, कृष्णको अर्थ पाप र अर्थ छेदन, पापलाई छेदन गर्ने नाम कृष्ण भएको हुनाले यस युगमा कृष्ण नाम जप्नै पर्छ भनेर शिवजी। ब्रह्माजीले पनि के भन्नुभएको छ भने स्वयम्भू ऋषिलाई यस घोर कलियुगमा तिम्रा सन्ततिहरूलाई कृष्ण नाम जपाऊ। अरू युगमा भनेको छैन, यस युगमै भनेछ। द्वापर युगमा कृष्ण नाम जप भनेकै छैन शास्त्रहरूले, मात्र कलियुग श्री कलियुगमा कृष्ण नाम जप। तपाईँलाई लाग्न सक्छ कि गुरुदेव पनि कतै कृष्ण भन्ने पनि निमार्ग सिमार्गको पनि यो उपपन्थको चाहिँ हो कि भन्ने पनि लाग्न सक्छ। मैले विगतको भिडियोमा पनि भन्छु कि मलाई सबथोक मनपर्छ, साम्प्रदायिक शब्द मन पर्दैन र मलाई गलाउन यहाँ चाहन्छु जतिसुकै मै भन्ने गुरुदेवहरूले पनि सक्दैन। मलाई गलाउन त अक्षरा ब्रह्ममा गएर साधना सिद्ध गरेका त्यस्ता सन्तले मात्र सक्छन्। त्यस्ता सन्त भेट्यो भने म शास्त्रीय प्रणाम गरेर खुट्टा छु। आजसम्म मैले पृथ्वी ग्रहमा म घुम्दै जाँदा भेटेको पनि छैन र भेट्नेवाला पनि छैन। ती छन्, कहाँ छन् भन्दा जङ्गलमा छन्, गुफामा छन्, जमिनमा छन्। म तिनलाई खोज्न सकिँदैन। यसको
यसको निचोड चाहिँ के रह्यो भने जप गर्न सक्नु, त्यो पनि कलियुगमा कृष्ण नामको जप कीर्तन गर्न सक्नु नै सबैभन्दा ठुलो संस्कार हो।
ठुलो ठुलो संस्कार हो। मैले भन्न खोजेको मेरो निचोड के भने कृष्ण नाम छ कि त्यो मेरो खल्तीबाट आएको कुरा होइन। मैले शिवजी र पार्वतीको संवाद, ब्रह्माजी र स्वयम्भू ऋषिको संवाद होइन, श्रीमद् भागवतको आधार, अब श्रीमद् भागवतको वास्तविक गुण हुन्छ नि सारलाई लिएर पनि भन्दाखेरि श्रीमद् भागवतको अन्तिम श्लोक, अन्तिम श्लोक भनेको त निष्कर्ष हो नि होइन।
हजुर, श्रीमद् भागवतको अन्तिम श्लोक,
अन्तिम श्लोकमा के भन्छ भने नाम सङ्कीर्तनम यक्ष मानवावनम कलौ केशव कीर्तनम मोक्ष मार्गणत्व मनुष्य साज मनुष्य भनेर लेख्नु
यसको अर्थ
भनेको नाम सङ्कीर्तन यक्ष भन्नुभयो। नाम सङ्कीर्तन भनेको त्यही हामीले जुन अहिले गर्नु लागेको यज्ञ हरे कृष्ण हरे कृष्ण महामन्त्र नाम सङ्कीर्तन भन्छ। त्यो भगवानको नामसँग रिलेटेड भएको कीर्तनले मनुष्य यक्ष भनेको देवताहरूको लोक हो। देवता होस्, यक्ष होस्, गन्धर्व होस् र मानव होस्, जोसुकै होस्, यस कलियुगमा कलौ केशव कीर्तन, यस कलिमा केशवको कीर्तन, त्यसले मात्रै मोक्ष दिन सक्छ, मुक्ति दिन सक्छ, रक्षा गर्न सक्छ, उद्धार गर्न सक्छ।
हजुर
केशवको कीर्तन बिना, रामको के कृष्णको नाम बिना नामसन विकल्प अरू कुनै पनि छैन। यो नै निर्विकल्प उपाय। कहिलेसम्म त भन्दा कलियुगको 4,32,000 वर्षसम्म।
हजुर। अब हामीले यो कुरा प्रश्न भइसक्यौँ कि साधना अत्यन्तै कष्ट सहेर दुःख सहेर पनि साधना मार्गमा अगाडि बढ्ने हो भने जतिसुकै अवरोध आए पनि त्यसलाई पार गर्न सकिने हो भने हामीले आफ्नो जन्म जन्मको अथवा कल्पौँ कल्पको युग युग अगाडिदेखिको चाहिँ संस्कार प्रारब्धको खराब प्रारब्धहरूलाई हटाउन सकिने, सुधार्न सकिने कुरा हामीले प्रमाणित रूपमा देखेका छौँ र भोगेका पनि छौँ। त्यसैले यहाँहरूलाई पनि हामीले यही अनुरोध गर्न चाह्यौँ। र अब हामीले यो जुन दुःख कष्ट सङ्कट विघ्न बाधा कहाँबाट आउँदो रहेछ भन्ने कुरा पनि थाहा पायौँ र कसरी यसको हटाउन सकिने रहेछ भन्ने पनि थाहा पायौँ। तर एउटा सानो सानो प्रश्नमा साधकहरू भक्तजनहरू अल्झिरहेको पाउँछ हामीले। पूर्वजन्म नि हुन्छ कि हुन्न के थाहा, अब भन्छन् क्या, प्रारब्ध भन्छन्, पूर्वजन्म भन्छन्, पूर्वजन्ममा के गरियो गरिएन, खै अहिले त राम्रै गरियो, तर खै भगवान्ले यसो गरेन उसो गरेन, गुरुले यसो गरेनन् उसो गरेनन् भन्ने चाहिँ धेरै साधकहरू भक्तजनको गुनासो सुन्ने हुन्छ। यसमा हजुरले के सल्लाह दिनुहुन्छ?
पूर्वजन्म पुनर्जन्म दुईटै हुन्छ। यो पनि मेरो पुनर्जन्म हो।
हजुर
म 1700 सालमा नाथ योगी थिएँ।
हजुर
1381 सालमा मेरो जन्म भएर काशीको चाहिँ रामानुजा सेवापीठमा मैले पढेको थिएँ राघवानन्द गुरुको शिक्षा लिएर। 1405 सालमा भगवान् राघवानन्द स्वामीले चाहिँ राम तारक ब्रह्म महायज्ञ लगाउँदा त्यसको चाहिँ आयोजकको प्रमुख भूमिका मेरो थियो।
हजुर।
हामीले त्यो यज्ञ सम्पन्न गरेर अग्निबाट रामानन्द गुरुलाई प्रकट गरेको घटना मलाई अझै पनि याद छ। त्यस्तै गरेर केही घटनाहरू छन् म बताउन सक्ने चाहिँ तीन जन्म हो। कतिपय घटनाहरू बताउन मिल्दैन। विभिन्न ठाउँमा म रुसियन राष्ट्रदेखि लिएर हिन्दुस्तानका विभिन्न ठाउँहरूमा मैले जन्म लिएको छु होइन। त्यसैले गर्दा मलाई ती जन्महरू पनि मलाई बताउँदाखेरि कस्तो लाग्छ नि, हिजोको घटना बताए जस्तो लाग्छ कि अब मलाई त्यही खासै गाह्रो लाग्दैन।
हजुरले त पूर्वजन्मको यात्राहरू देखिसक्नुभयो, साधनाको अनुभूति लिइसक्नुभयो।
एकदम मैले भन्दैछु। अनि मलाई पुनर्जन्म, यो जन्म पनि मलाई लाग्छ कि मेरो पूर्वजन्मसँग रिलेटेड छ। मैले आँखामा देख्नुको कारण म आज यति सिद्धि हासिल गरेर तपाईँको माझमा यसरी उभिनुको कारण मलाई दुई तिन जन्मको मात्र होइन कि मलाई मत्स्यकल्पदेखि नै परमात्माको आशीर्वाद मिलेको छ। मलाई त्यति थाहा छ। त्यसै म यो स्थानमा उभिएको छैन। मलाई मत्स्यकल्प त सृष्टिकालदेखि नै मलाई परमात्माले यो समयमा यस्तो यस्तो काम गर्नु भनेर निर्देशन दिनुभएको छ। त्यही निर्देशन अनुसार मैले काम गर्दै आएको छु। अर्थात् मैले के भन्न चाहेँ भने मेरो जन्म, मेरो प्रारब्ध यसरी बनेको छ कि त्यो सृष्टिकालदेखि नै बनेको छ।
हुन त हजुरहरूको पनि बनिएको छ त्यसरी, तर हजुरहरू त्यहाँसम्म पुग्न अहिले सक्नुहुन्न, त्यसको लागि धेरै मिहिनेत गर्नुपर्छ। तर पनि पूर्वजन्म हुन्छ, किनकि त्यसमा मैले केही उपचार गरेर अनुभव गरेको कुरा हो। कतिको चाहिँ कसको कति ऋण तिर्नु थियो, त्यो त्यसको बदलामा मैले पैसा दिएर पनि उसको रोग सन्चो भएका घटनाहरू मसँग छ। त्यो चाहिँ आजभन्दा 4-5 वर्ष अगाडि जति मैले पास्ट लाइफ पनि गरेको थिइनँ। बिमारी एउटा हेर्दा तैँले चाहिँ अघिल्लो जन्ममा फलानुसँग 10,000 रुपियाँ ऋण लिएथिस्, अहिले अब 15,777 रुपियाँ ब्याजसहित तिर तेरो बिमार ठिक हुन्छ भनेर मैले भनेपछि त्यो व्यक्तिले 15,777 त्यसलाई चाहिँ मेरो पूर्वजन्मको ऋण भनेर तिरेपछि त्यो बिमार मुक्त पनि भएको।
हजुर, पास्ट लाइफ रिग्रेसन थेरापी भनेर यो पूर्वजन्म चिकित्सा भनेर पश्चिमा मनोवैज्ञानिकहरूले पनि पद्धति विकास गरिसकेका छन् र पूर्वजन्मका घटनाहरू याद गराएर उसका क्षमताहरू उजागर गरिदिने अथवा उसका समस्याहरू समाधान गरिदिने कुराहरू उनीहरूले पनि गरेका छन्।
यो एकदम हुन्छ, किनकि म आजभन्दा 3 वर्ष अगाडि अन्धो थिएँ।
हजुर
बाहिर त म अन्धो नै हो, भित्र पनि अन्धो नै थिएँ, अहङ्कारी थिएँ।
हजुर हजुर
उपनिषदहरू पढ्नलाई मलाई गाह्रो भएन। मैले एकै दिनमा लगभग कैयौँ उपनिषदहरू पढ्न सकेँ। 1788 उपनिषदहरू छन् ब्रह्माण्डमा, होइन?
हजुर।
ती सारा उपनिषदहरूलाई मैले चाहिँ आज महसुस गरेँ, हेरेँ।